नमस्कार, नाइस न्युज अपडेटमा म श्याम राणा मगर। सुरु गरौँ अहिलेका अपडेटहरू। कोरोना भाइरसको संक्रमण रोक्न एक्लो प्रयास असम्भव भएको विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशकको प्रतिक्रिया। इतिहासमै ठूलो महामारीबाट बच्न सतर्कता अपनाउन आग्रह। कोरोना भाइरसका कारण आजदेखि 8 देशका नागरिकलाई नेपाल प्रवेशमा अन अराइभल भिसामा रोक। अब यी देशका नागरिक नेपाल आउँदा अग्रिम रूपमा नै नेपाली मिसनहरूबाट भिसा लिनुपर्ने। कोरोना कोभिड-19 विरुद्धको कार्यको निरीक्षण गर्न चिनिया राष्ट्रपति सी जिनपिङ वुहानमा। कोरोना विरुद्धको कार्यमा अग्रपंक्तिमा रहेका चिकित्सककर्मी लगायत सबैलाई सहानुभूति प्रकट। आइतबारसम्म इटलीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 366 पुग्यो। नागरिकहरूलाई यात्रामा प्रतिबन्ध साथै देशभर सार्वजनिक जमघट गर्न रोक। संयुक्त अरब इमिरेट्स युएईमा 2 नेपालीमा कोरोना भाइरसको संक्रमण देखियो। अस्ट्रेलियामा समेत एक नेपाली विद्यार्थीमा कोरोना भाइरसको संक्रमण। आज तराईका क्षेत्रहरूमा हर्षोल्लासका साथ होली पर्व मनाइँदै विश्वव्यापी कोरोनाको त्रास रहेकोले होलीमा सतर्क रहन प्रशासनको आग्रह। गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 4 स्थित सैरुपानीमा आज बिहान बोलेरो जीप दुर्घटना, जीपमा सवार 11 जना घाइते। भूकम्पपछि पुनर्निर्माण गरिएको धरहराको 10औं तल्लाको ढलान गरिँदै तोकिएको समयमा नै निर्माण गरिसक्ने प्राधिकरणको दावी। उत्पादन र निर्यात गर्ने प्रमुख मुलुकहरूबीच तेलको मूल्ययुद्ध सुरु। रुस र साउदी अरेबियाद्वारा तेलको भाउ घटे पनि उत्पादन चाहिँ थप बढाउने निर्णय। रौतहटको गढीमाई नगरपालिकाबाट कटुवा पेस्तोलसहित 2 जना युवा पक्राउ। 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको कसुरमा 4 युवकलाई जनही 10 वर्ष कैद सजायको जिल्ला अदालत सप्तरीको फैसला। खुल्ला मञ्चमा सटर बनाएर बेच्ने मनोज भेटवालद्वारा आत्मसमर्पण। बैंकिङ कसुरमा पक्राउ पुर्जी जारी गरेर आज अदालतमा म्याद थप्ने प्रहरीको तयारी। भारतको मध्य प्रदेश सरकारका 20 जना मन्त्रीद्वारा पदबाट राजीनामा। राजीनामापछि सङ्कटमा रहेको भनिएको मध्य प्रदेश सरकारका मुख्यमन्त्री कमलनाथ सङ्कटमा। पूर्व राष्ट्रपति अशरफ घानी र सरकारका प्रमुख कार्यकारी अब्दुल्लाह गरी दुवैजनाले राष्ट्रपति पदको शपथ ग्रहण गरेको दावी। दुवैको दावीसँगै अफगानिस्तानमा राजनीतिक सङ्कट। मंगलबार 200 रुपियाँ बढेर सुनको मूल्य 82,700 रुपियाँ पुगी नयाँ रेकर्ड कायम। चाँदीमा भने तोलामा 10 रुपियाँले घट्यो। पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनल खेल आज हुँदै अन्तिम 4मा पुग्ने लक्ष्यसहित आज आर्मी र सङ्कटा मैदान उत्रदै। इङ्ग्लिस प्रिमियर लिगको सोमबारको खेलमा लेस्टर सिटीको जित, लेस्टरद्वारा एस्टन भिल्ला 4-0ले पराजित। र आज दिउँसो पूर्वी र मध्य पहाडी क्षेत्रमा आंशिक बदली भई अपराह्नपछि मेघ गर्जन र चट्याङसहित क्षणिक वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाई।